ओम श्री हरि नारायण। शुभ सन्ध्या। यहाँहरू सम्पूर्णलाई आज पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सदाको साँझमा जस्तै आज पनि म उपस्थित भइसकेको छु। घडीले नेपालको 7:30 बजाइसकेको छ भने हङकङको भने 9 बजेर 47 मिनट गइसकेको छ। यहाँहरू सम्पूर्णलाई आजको कार्यक्रममा पनि म हृदय खोलेर हार्दिक स्वागत गर्न चाहन्छु। र हिजो अस्तिका जस्तै हिजो अस्ति जसरी हामी 9 दिनसम्म उपस्थित भयौँ, त्यसरी नै आज पनि उपस्थित भइसकेका छौँ। यहाँहरूलाई कथा श्रवण गराउने उद्देश्यले जति पनि हाम्रो पर्खाइमा बस्नु भएको छ, दिल्ली राम अधिकारीजीलाई देखिसकेको छु, नमन गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई भुटानमा बसेर पनि यसपालि हाम्रो, मैले हिजो पनि भनेको थिएँ, भुटानमा निकै हाम्रो दर्शकहरू बढ्नु भएको छ। हामी एकदम खुसी छौँ। हाम्रो यसरी बर्मा, भुटान लगायत नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जता जता बस्नु भएको छ उहाँहरूको हामीसँग सम्पर्क बढ्दै गइरहेको छ, जसले गर्दा हामी एकदम प्रफुल्लित पनि भइरहेका छौँ। र यहाँहरूलाई अझै आफ्नो सञ्जालमा, आफ्नो ग्रुपहरूमा पनि हाम्रो कार्यक्रम सेयर गरिदिएर हाम्रो कार्यक्रम त्यता पनि पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु। किनकि हामी जति पनि नेपाली छौँ, नेपाली मूल नेपाली भाषी भनौँ न, अझ वास्तवमा मूल नेपाली भन्नाले को, जसलाई नेपालको माया छ, जसलाई नेपालको भाषा, धर्म र संस्कृतिको माया छ, त्यो नै मूल नेपाली हुन्छ क्या। मूल नेपाली भनेर त्यसै भन्दैमा कोही पनि हुँदैन, होइन? त्यसै तपाईँ हामी जो पनि आफ्नो नेपालको माटो, संस्कृति, धर्म, संस्कृति, परम्परालाई माया गर्छौँ, हामी सबैजनालाई नेपालको अति माया हुन्छ। त्यसैले हामी नेपाली भाषीहरू सबै दाजुभाइ दिदीबहिनी हौँ। जहाँ जो परिस्थितिले जुन देशमा बसे पनि, जसरी भनौँ हाम्रो दिल्ली राज अधिकारीजी, दिल्ली राम अधिकारीजी भुटानमा बस्नुहुन्छ, दिल दनुवारजी चाहिँ कुवेतमा बस्नुहुन्छ, म हङकङमा बसिरहेको छु। र हाम्रो जस्तै देवीराम फुयालजी मानव नेपालमा बस्नुहुन्छ भने हामी सबै आखिर दाजुभाइ हौँ नि, नेपाली दाजुभाइ हौँ, होइन? यसरी चाहिँ हामी सबैजना जहाँ जुन देशमा बसे पनि एक नेपालीले अर्को नेपालीलाई परेको दुःख परेको बेलामा साथ सहयोग गर्नुपर्छ। सुखमा नगरेर केही हुँदैन, जस्तै दुःख पऱ्यो भने त्यो बेलामा साथ सहयोग गर्नुपर्छ र सबैजना मिल्नुपर्छ। नेपाली एकले अर्कोलाई लडाउने, एकले अर्कोलाई फुटाउने भुटाउने गर्नु हुँदैन भन्ने मेरो पनि भनाइरहेको छ र म पनि सोही अनुसार अगाडि बढिरहेको हुन्छु। र विष्णु भट्टराई दाजुलाई देखिरहेको छु, दर्शन नमस्कार र प्रणाम गर्न चाहन्छु यसै लाइभ कार्यक्रम मार्फत। विशेष गरी मैले यहाँका कमेन्टहरू म अन्तिममा वाचन गर्ने गर्थेँ, आज चाहिँ सुरुमा प्रसङ्गवश मैले सुरुमा निकालेँ। खैर केही छैन, यहाँहरू जसरी पनि हाम्रा आदरणीय तपाईँहरू भक्तजनहरू जति पनि हामीलाई सुन्नको लागि तत्पर भएर बस्नु भएको हुन्छ, तपाईँहरूको कुरा नगरे कसको कुरा गर्ने त भन्ने जसरी मैले यहाँहरूको कुरा गरेँ। अब आजको कार्यक्रमतर्फ लागौँ। कार्यक्रमलाई सबभन्दा पहिला हामी सबैले कार्यक्रम सेयर गर्नुपर्छ र आज अन्तिममा, कार्यक्रमको अन्तिममा हामीले भजन गाउनेछौँ हरेक दिन जस्तै। आज को जोडिन चाहनुहुन्छ, जोडिने व्यक्तित्व, आदरणीय व्यक्तित्वले कार्यक्रम सेयर गरेर कमेन्ट गर्नुहोला र यहाँले मोबाइलको रोटेट अप्सन अन गरेर बस्नुहोला। यहाँहरूलाई म कार्यक्रमको अन्तिममा भजन गाउने बेलामा जोड्नेछु। भजनमा हामीले विशेष गरी हरेक दिन एक एकजना जोडौँ भनिरहेको थिएँ। प्रविधिको कारणले गर्दा राधा ढकालजी र हाम्रो अर्को गिरिजी हुनुहुन्थ्यो, उहाँ दुवैजनालाई जोड्न सकिरहेको छैन र अन्य व्यक्तित्वहरू पनि जोडिन सक्नुहुन्छ। मैले नाम लिएर उहाँहरू मात्रै जोडिनुपर्छ भन्ने कदापि छँदै छैन, किनकि हाम्रो लागि तपाईँहरू तमाम तमाम आदरणीय दर्शकहरू हाम्रो विशेष गरी कार्यक्रम सकिने बेलासम्म 1500देखि 2500 जनासम्मले हेरिरहनु भएको हुन्छ। उहाँहरू सम्पूर्ण दर्शक हाम्रो लागि एकै हुनुहुन्छ, समान। इभन मेरो घरको परिवारले हेर्नु र तपाईँ एकजना भुटानमा बस्ने दाजुभाइले हेर्नु मेरो लागि समान हुनुहुन्छ, किनकि दर्शक हाम्रो लागि समान नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँहरू म जोडिन मिल्छ कि मिल्दैन भन्ने नभन्नु होला। तपाईँ हामी सबै गुल्मेली अनलाइन टिभीको परिवार हौँ हामी, त्यसैले सबैजना जोडिन मिल्छ। जसले भजन गाउने इच्छा गर्नुहुन्छ, जो म पनि गुल्मेली अनलाइन टिभीमा जोडिएर भजन गाउन पाए हुन्थ्यो भन्ने लाग्छ, तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला र आफ्नो मोबाइलको रोटेट अप्सन खोलेर राख्नुहोला। मैले कार्यक्रमको अन्तिममा अवश्य जोड्नेछु। म कार्यक्रम सेयर गर्दैछु, यहाँले पनि सेयर गरिदिनु होला, जसले गर्दा कार्यक्रममा धेरैभन्दा धेरै हाम्रा आदरणीय दर्शकहरूको उपस्थिति होस् र हामी एकैचोटि सर र कथा वाचन गरेपछि हजुरहरूले पनि कार्यक्रम सेयर गर्दै हुनुहुन्छ क्यारे भनेर रोकिन नपरोस्। हजुरहरूको पनि कार्यक्रम सेयर गर्ने समय यही नै हो, सेयर गरिदिनु होला। म करिब करिब सकिसकेँ, कार्यक्रम सेयर गरेर सकिसकेको छु, त्यसैले गर्दाखेरि यहाँहरूले पनि सेयर गरिदिनु होला।
र म दुई चारवटा सेयर गरिहालेँ। अब म कथातर्फै लाग्छु। कथाभन्दा अगाडि हामीले जहिले पनि प्रार्थना गर्ने गर्छौँ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि उक्त भगवानको अथवा यदि तपाईँले सत्यनारायणको पूजा गर्दै हुनुहुन्छ भने सत्यनारायण भगवानको प्रार्थना गर्नुपर्छ र श्री स्वस्थानी माताको व्रत गर्दै हुनुहुन्छ, व्रत कथा सुन्दै हुनुहुन्छ भने श्री स्वस्थानी माताको पनि प्रार्थना गरेर हामी सबैले उहाँलाई चाहिँ आमन्त्रण गरेर मात्रै हामीले प्रार्थना गरेर उहाँकोलाई निमन्त्रणा दिएर मात्रै हामीले कार्यक्रम गऱ्यौँ भने त्यो कार्यक्रम फलित पनि हुन्छ। त्यसरी नै हामी आज पनि अब लाग्दैछौँ श्री स्वस्थानी माताको प्रार्थनातर्फ। सम्पूर्ण हाम्रा आदरणीय दर्शकवृन्दहरू जति पनि हामीलाई हेरेर सुनेर बस्नु भएको छ, तपाईँहरूको नजिकमा फुल छ भने पुष्पगुच्छा लिएर हात जोडेर तयार भएर बस्नुहोला। पुष्पगुच्छा छैन भने खाली हात पनि अञ्जली जोडेर श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झेर स्मरण गरेर बस्नुहोला। यहाँहरू सम्पूर्णमा म नमन गर्न चाहन्छु र हजुरहरूका कमेन्टहरू मैले कार्यक्रमको अन्तिममा अवश्य वाचन गर्नेछु। र आज जोडिन चाहने हाम्रा आदरणीय दर्शकले कृपया आफ्नो नाम टिपाउनुहोला, कमेन्टमा नाम गर्नुहोला र मोबाइलको रोटेट अप्सन खोलेर बस्नुहोला भन्दै म लाग्दैछु अब प्रार्थनातर्फ। यं ब्रह्मा वरुणेत्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततगतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचरचितो जलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोकमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता, कल्याण गर प्रभु। अब यति प्रार्थना हामीले गरिसकेपछि हामीले अब लगत्तै कथातर्फ लाग्दैछौँ। कथामा आज दशमौँ अध्यायमा छौँ अथवा दशौँ अध्यायमा छौँ। 9वटा अध्याय हामीले हरेक दिन एक एकवटा कथा गरेर कथा वाचन गरिसकेका छौँ भने हजुरहरू आदरणीय दर्शकहरूले सबै 9वटा अध्याय श्रवण गरिसक्नु भएको छ र आज दशौँ अध्याय सुरु गर्नुभन्दा हिजो हामीले नवौँ अध्यायमा कुन कथा बताएका थियौँ त भन्दाखेरि देवासुर सङ्ग्राम, देव र असुरहरूको, देवताहरू र असुरहरूको, राक्षसहरूको बारेमा सङ्ग्राम भनेको युद्ध भएको बारेमा मैले यहाँ कथा सुनाएको थिएँ। युद्ध निकै घमासान युद्ध भएको थियो र युद्धको नियम मिचेर पनि युद्ध गरिएको थियो। जसरी पैदल हिँड्ने सैनिकले पैदलसँग लड्नुपर्ने, अश्वमाथि चढेर अश्व सवारहरूले अश्व सवारहरूसँगै अथवा घोडा चढी गर्नेहरू घोडा चढीसँगै लड्नुपर्ने र हात्ती चढ्नेहरूले हात्तीसँगै लड्नुपर्ने थियो, हात्ती चढेकासँगै लड्नुपर्ने थियो भने त्यसरी नलडेर युद्धको नियम भङ्ग गरेर जसले जता पाए त्यता हान्नेसम्मका कथाहरू मैले यहाँलाई श्रवण गराएको थिएँ। दिलमाया गिरिजी आउनुभएको छ, सायद आज उहाँ जोडिनुहुन्छ कि नेटले साथ दियो भने, नभए अन्य हजुरहरू जो जोडिन चाहनुहुन्छ कृपया जानकारी गराइदिनु होला।
यो के हो? रुखो?
भगवानको कथा यहाँ दर्शन गर्नुहोस्, भगवान्लाई यहाँ ठुल्ठुली गर्नुहोस्, श्री स्वस्थानी माता मलाई आशिष दिनुहोस् भन्नुहोस्।
स्वस्थानी माता।
ओम श्री हरिनारायण भनेर रोक्नुहोस्।
ओम श्री हरि नारायण।
ल जानुहोस् भित्र। भन्दै अब म आजको दशौँ कथातर्फ लाग्दैछु। अथ दशमो अध्याय ग्रसन वध भनेर लेखिएको छ। मैले भनिसकेँ यहाँ यो कथामा, यो पुस्तकमा चाहिँ फरक फरक टपिक्स राखेर आसनभित्र अध्यायभित्र पनि फरक फरक टपिक्समा छुट्याएर लेखिएको छ। दशौँ अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भगवानलाई देख्न साथ यसै पनि सम्पूर्ण असुरहरू क्रोधले आगो झैँ भएर डढिरहेका थिए। त्यसमाथि झन् कालनेमीलाई पराजित पारेर आफू विजयी भई संग्राम भूमिमा प्रभुताका साथ उपस्थित विष्णु भगवानलाई देख्दा असुर दलका सेनापतिहरूको क्रोधले सीमा पार गर्दै गयो। मह काट्दा मौरी रिसाए जस्तै सारा सैन्य लिएर चारैतिर घुम्न लागे। काला चमरहरू लरक्क पारिएको सेतो बेलबुट्टा भएका पञ्चरङ्गी ध्वजा पताकाले सज्जित गण्डस्थल कुटे फुटेर मदको धारा बगाइरहेको आँट्नै नसकिने ठुलो पर्वत झैँ विशाल र डरलाग्दो हात्तीमा चढेर नेमी दैत्य त्यस संग्राम भूमिमा विष्णु भगवानतिर लम्कियो। त्यसका सहायक अनुचर र वा रक्षक प्रसिद्ध असुरहरू कवच र किरीटी धारण गरेका डरलाग्दा 30,000 जति थिए। मथन दानव अश्वमा चढेको, अश्व भनेको घोडा, अश्वमा चढेको जम्बको सवारी ऊँटमा थियो। सुम्बासुर ठुलो र बलियो भेडामाथि बसेको थियो। यी सबैको साथमा अन्य पनि साना ठुला दैत्य दानव तथा असुरहरू सुसज्जित भएर नाना प्रकारका शस्त्रास्त्रहरू भिरेर संग्राममा विष्णु भगवानमाथि आफ्ना हतियार एवं शस्त्रास्त्र सामूहिक रूपले प्रहार गर्न थाले। फलामको मुसलले निमि दानवले, मथन असुरले, मुङ्ग्रोले, शुम्भ वीरले, शूलले, ग्रसन नामक वीरले, प्रासले, महिषासुरले, चक्रद्वारा जय जम्ब योद्धाले, शक्तिले तथा अनेक असुरहरू तीक्ष्ण तीक्ष्ण बाणले चारैतर्फबाट एकैपल्ट हमला गरे। ती समस्त दैत्य दानव र असुरगणका शस्त्रास्त्रहरू विष्णु भगवानका अङ्ग अङ्गमा गोप्य अङ्ग अङ्गमा योग्य गुरुजनका उपदेश सुविज्ञ शिष्यका हृदयमा पसे झैँ एक एक गरेर पस्दै गए, एक एक गरेर पस्दै गए। त्यति हुँदा पनि नारायण भगवान कति पनि नाति विशाल बाहुमा धनु लिएर सर्प जस्ता र एकदम स्वच्छ पारिएका सोझै गएर लक्ष्य भेद गर्न सक्ने बाणहरू सन्धान गरेर धनु कानसम्म तानी समस्त असुरहरूमाथि छाड्नुभयो। ती अग्नि समान वीर सरले 20 सरले निमिलाई, 10 सरले मथन वीरलाई, 5 सरले शुम्भलाई र 1 सरले महिषासुरलाई तथा 12 सरले जम्बलाई आक्रमण गरेर फेरि सबैलाई पालै पालो 8-8 सरले हिर्काउनुभयो। विष्णु भगवानको यस प्रकारको हस्तचातुर्य देखेर क्रोधले आगो समान भएका सबै दैत्य दानवहरू उच्च स्वर गरेर कराउँदै अत्यन्त भयङ्कर र अद्भुत सङ्ग्राम गर्न थाले। निमिले भाला प्रहार गरेर विष्णु भगवानको धनु महिषासुरले हातमा लिइरहेको बाणहरू टुक्रा टुक्रा पारिदियो र तीखा तीखा सरहरू प्रहार गरेर जम्बले गरुड र विष्णु भगवानलाई बाहुमा शुम्भासुरले तत्काल प्रहार गरिदियो, तत्काल प्रहार गरिदियो। यसरी सामूहिक आक्रमण गर्दै आइलागेका दानव दैत्यहरूले आफ्नो धनुको ताँदो काटिदिँदा विष्णु भगवानले गदा घुमाएर वेगपूर्वक मथन दानवमाथि प्रहार गर्नुभयो। त्यो गदा आएर लाग्न नपाउँदै निमीको तीक्ष्ण सरले टुक्रा टुक्रा पारिदियो। लोभी वा सानासित गरिएको याचना यस्तै आफ्नो गदा विफल भएको देखेर विष्णु भगवानले रत्न जोडिएको दिव्य मुद्गर उचाली चारैतर्फ फन्न घुमाएर प्रहार गर्नुभयो। त्यो मुद्गर पनि लाग्न नपाउँदै आकाशमा जम्बवीरको गदा ग्रसनको पट्टिस र महिषासुरको शक्तिले व्यर्थ पारिदियो। यस प्रकार दुर्जनसित गरिएको प्रीति प्रणय निवेदक निरर्थक भए झैँ आफ्नो शक्तिशाली मुद्गर व्यर्थ गएको देखेर विष्णु भगवानले 8 घण्टाको कठोर ध्वनि भएको अग्रभागमा तेजिलो देखिने आफ्नो शक्ति जम्ब वीरमाथि प्रहार गर्नुभयो। त्यो शक्तिलाई पनि गजासुरले आकाशमै टप्प समाइदियो। सुयोग्य व्यक्तिले दिएको शिक्षार्थी उपदेशलाई विवेकी व्यक्तिले टप्प टिपे झैँ त्यो बलियो शक्तिलाई गजासुरले सहजै पक्रेको देखेर विष्णु भगवानले अर्को बलियो र भारी धनुली त्यसमा ताँदो चढाई रौद्रास्त्र सन्धान गरेर त्यो गजासुर दानवमाथि प्रहार गर्नुभयो। त्यो अस्त्रको तेज चराचरमा व्याप्त भयो। सम्पूर्ण आकाश सरै सरले ढाकियो। दिशा विदिशा र पृथ्वी सरका जालले जेलिए झैँ देखिन लागे। रौद्रास्त्रको त्यो अद्भुत प्रभाव देखेर महाबली तारकासुरको मुख्य सेनापति ग्रसनासुरले ब्रह्मास्त्रको प्रयोग गर्यो अनि त्यो रौद्रास्त्र साम्य हुन गयो। यसरी रौद्रास्त्र शान्त भएको देखेर विष्णु भगवानले आफ्नो साङ्ग्र धनुषमा कालदण्डास्त्र राखेर प्रहार गर्नुभयो। त्यसले तातो र रुखो बतास चल्न थाल्यो, भुइँचालो आउन लाग्यो। अनि बल्ल दानव र दैत्यहरूको हृदय कम्पित भयो, मुटु हल्लियो। त्यो भयङ्कर अस्त्र देखेर असुरहरूले पनि आफ्ना आफ्ना प्रधान र दिव्य अस्त्रहरू प्रहार गर्न थाले। यसरी प्रथम ग्रसन वीरले नारायणास्त्र, तिमीले चक्र तथा जम्बासुरले अनेकानेक नवीन किसिमका शस्त्रास्त्रहरूको प्रहार गर्दा रन्थनिए जस्तो हुनु पर्यो। तर रिसले ठुला ठुला आँखा पारी क्रौमोदकी गदा उचालेर रथ समेत मथनासुरलाई त्यहीँ धुलो पिठो पारिदिनुभयो। ठुलो पर्वतमा पहिरो लडे जस्तै त्यो मथनासुर मरेर त्यहीँ पल्टियो। अब महिषासुरलाई कसरी पराजय गर्नुभयो त भगवानले भन्ने बारेमा कथा छ, अगाडि सुन्नुहोला। आफ्नो सेनापति अत्यन्त पराक्रमी मथनको मृत्यु भएपछि कुनै हिलोमा भासिएको हात्ती जस्तै सारा दैत्य दानवहरू के गरौँ कसो गरौँ भन्ने स्थितिमा पुगे। आफ्ना असुर दलको यस्तो विपरीत दशा देखेर राता रात नेत्र पारेर अभिमानले चुर भएको महिषासुर विष्णु भगवानतिर लम्कियो र त्रिशूलले विष्णु भगवानलाई र शक्तिले गरुडलाई तत्काल प्रहार गरिदियो र ठूलो कन्दरा जस्तो मुख बाएर गरुड र विष्णु भगवानलाई एकै ग्रासमा निल्नेछु भनी दगुर्यो। महिषासुरको आकृति देखेर तथा मनको भाव जान्ने विष्णु भगवानले असुरको ठूलो मुखभरि सरैसरको बुझो कोचिदिनुभयो। त्यसपछि असंख्य बाण वर्षा गरेर ढाकिदिनुभयो। मुखभरि बाणहरू कोचिएको र अनेकानेक सरहरूको प्रहारले घाइते भएको त्यो महिषासुर फरक्क फर्केर भूमिमा पछारियो, तर मर्न चाहिँ मरेन। यस प्रकार विष्णु भगवान ढलेको यस प्रकारले भूमिमा ढलेको महिषासुरलाई विष्णु भगवानले भन्नुभयो, हे महिषासुर, त कुनै पनि योद्धा वा वीर व्यक्तिको हातबाट मर्ने होइनस्। तेरो मृत्यु त शक्ति प्रधान नारीको हातबाट हुनेछ भन्ने कुरा ब्रह्माजीले आज्ञा भएको छ। अत अब यस संग्रामबाट प्राण बचाएर भागी अन्त कतै गइहाल। यति विष्णु भगवानको वचन सुनि केही पनि उत्तर नदिई महिषासुर झण्या झैँ लरबराउँदै समरभूमिबाट पलायन भयो। अब महिषासुर त पलायन भइसक्यो, अब पालो आयो शुम्भको। शुम्भलाई अब कसरी पराजय गर्नुभयो भगवानले भन्ने बारेमा फेरि कथा अगाडि बढ्छ। त्यस प्रकार संग्राम भूमिबाट महिषासुर भागेपछि क्रोधले आँखी बाउ र अनुहार बाङ्गो पारेर पाखुरा सुर्काउँदै दाँतले ओठ टोकेर विशाल धनुष उदाई ताँदो चढाएर सर्प जस्ता अनेक सरहरू सन्धान गरी अग्निका ज्वाला जस्ता शर वर्षा गरी असुर शुम्भले विष्णु भगवान र उनको वाहन गरुडलाई समेत घायल पारिदियो। त्यस असुरको प्रहारसिततिर वास्तै नगरी विष्णु भगवानले कालाग्नि समान भुसुण्डी लिएर गोला वर्षण गरी पर्वत नै समान ठुलो शुम्भको वाहन भेडालाई थिच्नसम्म थिचेर डलाइदिनु भयो। त्यो शुम्भ आफ्नो मर्न तयार भइसकेको वाहनबाट तत्काल हाम फालेर भूमिमा ठिङ्ग उभियो। त्यहाँ पनि विष्णु भगवानले त्यस असुरमाथि शरवर्षा गर्दै रहनुभयो। काल अग्नि समानका विष्णु भगवानका सरहरूले हातमा 6 सरले, शिरमा र 10 सरले ध्वजामा प्रहार गर्नुभयो। यस प्रकार विष्णु भगवानका बाणहरूले घायल भई रगतको धारा बगाई अधीर र व्यथित हुन भएको शुम्भलाई विष्णु भगवानले आज्ञा भयो, ए शुम्भ, त केही दिनमै एउटी कन्याकुमारी केटीको हातबाट मर्ने हुनाले म जस्तो वीरका हातको अस्त्र शस्त्रले तेरो उद्धार हुने सम्भव सौभाग्य छैन। व्यर्थ मसित सङ्ग्राममा अघि सर्न नआइज, बरु भागेर पर गइहाल। विष्णु भगवानको यस तीक्ष्ण वाक्यले मान सम्मान भङ्ग भएर शुम्भ युद्धबाट विमुख भएर पछि हट्यो। त्यस्तो स्थिति देखेर विष्णुलाई नजिती छाड्दिन भन्दै विशाल गदा लिएर वीर निमी आयो र गरुडको शिरमा गदा बजार्यो। जम्बासुरले ठुलो परिघ उचालेर विष्णु भगवानको शिरमा प्रहार गर्यो। ती असुरका शस्त्रको चोटले गरुड र विष्णु भगवान दुवैजना भूमिमा मूर्छा परेर ढल्न गए। यस्तो स्थिति देखेर सारा असुरहरू सिंहनाद गर्दै उफ्रन र गर्जन लागे। कतिले धनुको टङ्कार गर्न लागे थाले। पशु रूपका कति दानव असुरहरू आफ्ना खुर र नङ्ग्राले भूमि खोस्रन थाले। कति कराउन र चिच्याउन थाले। कति विजयका बाजाहरू घन्काउन लागे। केही समयपछि गरुड र विष्णु भगवानलाई चेतना आयो र कालको गतिविधि र कर्तव्यको निश्चय समेत विचार गर्नुपर्ने बखत आएको हुनाले त्यहाँबाट गरुडमा चढेर विष्णु भगवान हट्नुभयो। अब विष्णु पनि संग्रामबाट भागे भनेर असुरहरू झन खुसीले उन्मत्त भएर नाच्न लागे। देवतातर्फ यस स्थितिले गहिरो विषाद फैलायो। देवराज इन्द्रले पनि भगवान विष्णु भाग्नुभयो भन्ठानेर अब के गर्ने भनेर निदो गर्न सकेनन् र विष्णु भगवान बस्नुभएको स्थान पत्ता लगाएर उही उपस्थित भए।
अनि मिठो र नम्र वाणीमा उत्साह बढाउँदै देवराज इन्द्रले भने, हे भगवान, दुष्ट प्रकृति भएका यी असुरहरूसँग किन यस्तो खेल खेल्नु भएको हो? दुर्जनले कुनै पनि छिद्र पाए भने सुख शान्तिले बस्न दिँदैनन्। समर्थ व्यक्तिले दुष्टजनको कुनै दुष्टताको उपेक्षा गरिदिए भने त्यो निज दुर्जन आफ्नो विजय अभिमान गर्न थाल्दछ र अझ बढ्ता दुष्कर्महरू गरी प्रजालाई अनेक दुःख अनेक कष्ट दिन थाल्दछ। अत दुष्ट नीचलाई उत्साहित पारेर वा बढाएर छाडिदिनु अनुचित हो। अत अब यसरी नबसेर अघि बढ्नुहोस्। शक्ति र साधनले परिपूर्ण बलवान श्रेष्ठ पुरुषहरूका हातमा विजय लक्ष्मी स्वयं स्वागत गर्न आउँछिन्। फेरि पूर्वकालमा हजुरले कुनै साधनको पनि इच्छा वा वास्ता नगरेर एक्लैले हिरण्याक्ष र हिरण्यकशिपु जस्ता बलवान दैत्यहरूलाई यमलोकको मार्ग देखाइसक्नु भएको हो। फेरि हजुरको सम्मुख हुनासाथ हिरण्यकशिपुको स्वतः बुद्धिमा बिर्को लागेको थियो। पुराकालमा अनेकानेक आसुरी शक्तिमा भर परी दैवी शक्तिलाई पराजित गर्न खोज्ने वीर दैत्य दानव असुरहरू बत्तीका पुतली झैँ भएर गए। बितेका अनेक युगमा हजुरले आसुरी शक्तिको जसरी संहार गर्नुभएको थियो, त्यस्तै यस बखत पनि अलपत्र परेका दैवी शक्तिको निम्ति हजुर एकमात्र आधारक वा उद्धारकर्ता हुनुहुन्छ। अब हामी देवताहरूलाई आश्रय र अभय दान दिन उठ्नुहोस्। देवराजको यस्तो समयानुकूल प्रार्थना सुनेर विष्णु भगवान बढ्दा बढ्दै अत्यन्त ठुलो हुनुभयो। अनेकानेक उत्तम समृद्धिहरूले पूर्ण र सुसज्जित भएर सज्जन र देवताका शत्रुहरूको संहार गरी समस्त प्राणीहरूका संरक्षक र आश्रय स्वरूप रही देवराज इन्द्रलाई देशकाल परिस्थिति अनुसार भन्नुभयो, हे देवराज, यी समस्त दैत्य दानव र असुरहरूका प्रतापी राजाहरू अब केवल तिम्रा उपाय र युक्तिबाट नै मारिनेछन्, अरू कसैको सहायता लिनुपर्ने छैन। एउटा तारकासुर मात्र 7 दिनको शिशुबाट मर्नेछ, त्यसलाई मार्ने तिम्रो शक्तिदेखि बाहिरको कुरा हो, त्यसमा तिमीले चिन्ता लिनु पर्दैन। अन्य चाहिँ कुनै स्त्रीको हातबाट र कोही कुमारी कन्याका हातबाट मर्ने किसिमका छन्। अब तिमी स्वयं पुरुषार्थ देखाई आफ्नो दिव्य शक्तिद्वारा जम्बासुरको वध आफ्नै बाहुले गर। तिमी बाहेक अन्य कसैको पनि हातबाट यो मारिँदैन। यसै कारण जम्बलाई सग्राम भूमिमा छाडेर समरबाट भगुवा जस्तो भएर म यहाँ आएको हुँ। अतः संसारको कण्टक रूप जम्बासुरको वधका लागि तिमी तत्काल उद्योग गर, त्यसमा म तिम्रो पुरा सहायता गर्नेछु। यस प्रकारको भगवान विष्णुको उपदेश वा सल्लाह पाएपछि देवराज इन्द्रले समस्त देवताहरूलाई सैन्य सङ्गठन गरी तिनको व्यूह तयार पार्ने समेत आज्ञा दिए। आफ्नो पराक्रम र तपस्यारूपसार वस्तुहरूको सङ्कलन गर्ने सल्लाह पनि विष्णु भगवानबाट पाइयो। त्यस सैन्य सङ्गठनमा अग्रसर हुन एकादश रुद्रलाई सङ्केत दिए। अतः सबै रुद्रहरू अनेक सर्पका गहनाले सुसज्जित भएर बलियो सुसज्जित भएका बलियो निलो घाँटी हुने जुरोमा चन्द्रमा लगाएका अग्निको ज्वाला समान त्रिशूल लिएका अत्यन्त भयङ्कर रूपका अग्ला र कैला जटाहरूको जुरो बाँधेका बाघको छाला कम्मरमा र हात्तीको छाला काँधमा कसेका सदैव दैत्य दानव र असुरहरूलाई भयभीत तुल्याउने कपाली पिङ्गल भीम विरूपाक्ष विलोहित शास्ता शासन अजेश ध्रुव खण्ड र शुम्भ यी अतुल बलशाली र प्रतापी एकादश रुद्रहरू देवताका सेनाका संरक्षण गर्दै शत्रुहरूका मुटुमा मृत्युको दर्श पार्दै देवताहरूको उत्साहमा वृद्धि गर्दै प्रलयकालको मेघ गर्जे झैँ गर्जँदै सेनाका अगाडि लागे। हिमालय समान सेता सुवर्ण कमलको स्वच्छ माला पहिरेका चमर हल्लाएर सुवर्णका घुँघुरा र घण्टाहरू झुन्ड्याइएका चार विशाल र लामा दारा देख्दै पर्वताकार ऐरावत हात्तीमा हिमालयको टाकुरामाथि टल्कने सूर्य समान देवराज इन्द्र चढेका थिए।
अग्नि र वायु दायाँ र बायाँ, विष्णु भगवान सेनासहित इन्द्रको संरक्षक रूपमा उपस्थित रहनुभयो। अनि अष्टवसु, द्वादशादित्य, विश्वदेव र अश्विनी कुमार तथा गन्धर्व विद्याधर यक्ष, राक्षस, नाग, किन्नरहरू अनेकानेक आभूषण र शस्त्रास्त्रहरूले सुसज्जित भएर विजित सुरराज अर्को परिचयका निम्ति अनेक चिन्हले अङ्कित भई बन्दीजनहरूद्वारा आफ्ना आफ्ना गाथा गान सुने गरेर सुनाउँदै दैत्य दानवको वध गर्नका लागि हर्षोल्लास देखाउँदै समस्त देवयोनि सहितका देवताहरू देवराज इन्द्रका अघि अघि हिँडे। विभिन्न देवताहरूका समूहले सुरक्षित असंख्य घोडा, हात्ती, रथ र रथीहरूले पूर्ण ध्वजा पताका आदिले सज्जित हात्ती अश्वका ध्वनिले व्याप्त सेता चमर आदिले परिपूर्ण त्यो देवताहरूको सैन्य सेना दैत्य दानव र असुरहरूका चित्तमा भयङ्कर सन्ताप उत्पन्न गर्दै अघि बढ्यो। अब यसरी फेरि गजासुर संहार, गजासुरको संहार कसरी भयो, अब यो कथा अगाडि विस्तारमा म कहनेछु। यस प्रकार समुद्र झैँ उर्लेर आउन लागेका देवसेनाहरूलाई देखेर असुर पक्षको सेनापति गजासुर तत्काल ठूलो हात्तीको स्वरूपले कालो भयङ्कर मेघ समानको बनेर फर्सा उचाली क्रोधले ओठ टोक्दै पाउले देवसेनालाई किल्चिँदै मिल्दै र सुँडोले तान्दै पछार्दै धारिलो फर्साले कर्कलाको बारी झैँ ध्वस्त पार्न लाग्यो। यसरी अनेक सेनालाई दलमल गरेको देखेर यक्ष, गन्धर्व र किन्नरहरू सबै मिली दानवी सेनामाथि पास, परशु, मुदगर, पिन्दीपाल, प्रास, कुन्त, तरबार, दण्ड, भाला र वर्षाहरूको पानी परे झैँ वर्षा गर्न लागे। तर ती सम्पूर्ण शस्त्रास्त्रहरू जन्तुले घाँसको बुझो मुखमा कोचे झैँ गरेर एक घाँसमै समाप्त पारिदियो। क्रोधले सुँड लामो पारेर देवसेनाहरूलाई लडाउँदै पछार्दै सङ्ग्राम भूमिमा चारैतिर घुम्न लागे थाल्यो। जुन देवताको सेनातिर लम्कियो त्यतातिर भागा भाग र हाहाकार पर्दथ्यो। यस प्रकार देवसेनाको विध्वंस भएको देखेर एकादश रुद्रहरू अहंकार रूपी क्रोधको ज्वालाले बल्दो अग्नि झैँ भएर परस्पर भन्न थाले, हे भाइ हो, यो तुच्छ दैत्यलाई समाएर थिचिहाल। सेनापति नभएको यस पाजीलाई अङ्कुशले घिसारेर तान र तिखाशूलले मर्मस्थानमा रोपेर मार। परस्परका यस्ता कुराहरू सुन्न साथ कपाली रुद्रले तीक्ष्ण धार भएको बलियो त्रिशूल दाहिने हातमा लिएर बायाँ हातले स्वाट्ट पुछेर क्रोधले नेत्र ठुला ठुला पारी भ्रिकुटी बङ्ग्याएर कठोर मुठीले तलक्क टल्कने र झिलिक्क बिजुली झैँ झल्किने त्रिशूल बलपूर्वक समातेर त्यो सङ्ग्राम भूमिमा गजासुरमाथि उफ्रेर जाइ लागे र हात्ती रूप त्यसको गण्डस्थलमा रोपिदिए। त्यसपछि अन्य 10 रुद्र पनि बेगले एकैपल्ट दगुर्दै गएर त्रिशूलले गजासुरलाई रोपेर आकुल व्याकुल पारिदिए। अब गजासुरको सारा देहबाट रगतधारा बग्न थाल्यो। कालो पर्वतबाट गेरू मिसिएर कालो पर्वतबाट गेरू मिसिएर बगेका छहरा झैँ रगतका धारा बगाउने त्यो गजासुर एकातिर छ भने अर्कोतिर सेतो भस्मले श्वेत देह भएका एकादश रुद्रहरू घेरा दिएर उभिरहेका छन्। अन्तिम स्थितिमा पुगी सक्दा पनि वीर गजासुर आफ्ना नाङ्लो जस्ता दुवै कान हल्लाउँदै विशाल दुई धाराले शम्भु रुद्रका नाभि स्थानमा रोपिदियो। त्यो देख्नासाथ अन्य रुद्रहरूले घेरा दिएर त्यस गजासुरलाई आफ्ना हतियारले रुखको बोक्रा ताचे झैँ ताच्न थाले। अब कपाली र शम्भु बाहेक अरू 9 जना रुद्रहरूमाथि त्यो गजासुर लम्कियो। सबैलाई एकैपल्ट खुट्टा, सुँड र दाराले दल्न थिच्न थाल्यो। रुद्रहरूसित भएको यस किसिमको भयङ्कर सङ्ग्राममा त्यो गजासुर जब केही थकित भएको थियो तब कपाली रुद्रले त्यसको सुँड समातेर भेगले चारैतिर फन्न घुमाई भूमिमा पछारिदिए। अब थकाइले गलेको र दिनहीन अनुहार पारेको केवल सास मात्र बचेको, युद्ध गर्ने साहस र शक्ति हराइसकेको त्यो छाला काटेर चुहुँदो चुहुँदो त्यो रातो रातो रगत लागेको ताजा छालालाई कपाली रुद्रले आफ्नो अङ्ग ढाक्ने वस्त्र झैँ लगाए। यसरी जीवितमै छाला काटिएको त्यो गजासुर कसाईहरूले छाला तारेको रागो झैँ चिच्याउँदै प्राण त्याग गर्यो। यस प्रकार गजासुर मरेको र उसको छाला शरीरमा बेरेर उग्र रूपमा ठिङ्ग उभिएका कपाली रुद्रलाई देखेर सम्पूर्ण दानव असुर सेनाहरू भयले कम्पित भए। भूमि, आकाश, पूर्व, पश्चिम, दक्षिण, उत्तर जतातिर हेरे पनि गजासुरको छाला बेरी उभिएका रुद्रलाई नै देख्न थाले। यस स्थितिले गर्दा समस्त दैत्य दानव असुरहरू आकुल व्याकुल भएर यताउति छरिए। अब निमीले कसरी पराजय भोगे त भन्ने बारेमा कथा अगाडि बढ्छ। रुद्रदेवको यस्तो प्रभाव र फूर्ति तथा दानवहरूको दुर्गति देखेर क्रोधले बौला झैँ भएर उम्लेको निमी दानव विशाल हात्तीमा चढेर देवसेनाहरूलाई हत्याउँदै अगाडि आयो। युद्धभूमिमा जता जतातिर निमी दानवको हात्ती दगुर्छ त्यतातिरका सबै देवताहरू आफ्ना शस्त्रास्त्र र वाहन समेत छोडेर ज्यान जोगाउँदै भागे। देवसेनाहरू हात्तीहरू र निमी दानवका हात्तीको सुईको पाउना साथ भागाभाग गर्न थाले। देवताहरूका सेना जब यस प्रकार डराएर भाग्न थाले तब अष्टदिक्पाल र विष्णु भगवानलाई गुड अब सुत अष्टदिक्पाललाई दिक्पाल र विष्णु भगवानलाई साथै लिएर समरभूमिमा देवराज इन्द्र स्वयं उपस्थित भए। युद्धभूमिमा उभिएका देवराज इन्द्रलाई देख्ने बित्तिकै निमीको वाहन हात्ती लम्कियो। आफूमाथि निमीको हात्ती आइलागेको देख्न साथ देवराज इन्द्रले ऐरावत हात्तीले चिच्याउँदै त्यहाँबाट भाग्ने उपक्रम गर्यो। माहुते र अन्य अघिपछि लागेकाहरूले रोक्न प्रयास गर्दा पनि ऐरावत पछाडितिर फर्कियो। ऐरावत त्यसरी पछाडि फर्किएर भाग्न आँट्न साथ इन्द्र महाराज संग्राम भूमितिर नै मुख फर्काई निमी दानवका सेनासित युद्ध गर्दै रहेर त्यसै अवसरमा निमीको छाती ताकेर वज्र प्रहार गरे। अनि गदाले निमीका हात्तीको गण्डस्थलमा बेसरी हिर्काए। निमीले पनि त्यस प्रकार प्रहारको ख्यालै नगरी ऐरावतको गण्डस्थलमा मुदगरले बजार्यो। नगर मुदगरले बजायो। त्यस प्रहारले इन्द्रको ऐरावत भूमिमा घुँडा टेक्न पुग्यो र तत्काल उड्दै थियो। उता निमीको हात्तीले लखेट्दै दर्शन बाबु हात्तीले लखेट्दै आएको हुनाले ऐरावतले रणभूमिबाट बेगले पलायन गर्यो। यस अवसरमा हावा पनि रुखो रूपमा बग्न लाग्यो। त्यस हावामा बालुवा र ससाना ढुङ्गाहरू उड्न लागे। उता निमीको हात्ती रगतपीत पक्ष भएर पनि समरभूमिमा पर्वत झैँ उभिएर रहिरह्यो। त्यो स्थिति देख्न साथ कुबेरले निकै ठुलो गदा उचालेर त्यो निमी सहितको हात्तीलाई हिर्काए। त्यस गदाको चोटले निमी हात्तीकै शिरमा घोप्टियो अनि हात्ती मूर्छा परेर भूमिमा धारा गाड्दै पर्वत झैँ ढङ्ग भएर पछारियो। निमीको त्यो बलवान हात्ती ढलेको देखेर देवसेनाले सिंहनाद गरे। अब समरभूमिमा देवताका हात्तीहरूको चर्को स्वर, अश्वहरूको ध्वनि, धनुर्धारीहरूको धनुषको टङ्कार गुन्जयमान हुन लाग्यो। आफ्नो मन परेको र पराक्रमी हात्ती मरेपछि निमी दानव हार मानेर समरभूमिमा पीठ देखाई कायर झैँ भाग्यो। अब जम्ब जम्बारी सङ्ग्रामको बारेमा कथा। अर्कोतिर असुर सेनातर्फ विषादको कालो बादल फैलिरहेको थियो भने अर्कोतिर देवताहरूतर्फको सिंहनादले सारा दानवहरूको कान नै फुट्छ कि जस्तो भइरहेको थियो। यो सबै चालामाला स्पष्ट देख्दा र कुराहरू सुन्दा घृतधाराले बलेको आगो जस्तै क्रोधले धपक्क बलेको झैँ भई वीर जम्बासुर राता राता नेत्र पारी देवताहरूलाई हेला हेला गरेर हे जैरे हो, केवल एक क्षण मात्र पर्खिरह भनी सारथीहरूलाई रथ अगाडि हिँडाउने पल्टिन्छ छोरो अगाडि बढाउँदै गयो। यसरी रथमा तयार भएर समरभूमिमा आएको वीर जम्बासुरको प्रताप उदयचल पर्वतको टाकुरोमा उदाउन लागेका अनेकानेक सूर्यको झैँ तेजिलो देखिन्थ्यो। ध्वजा पताका र घुँघुराहरूका धेरै झालरहरू तथा निर्मल चन्द्रमा झैँ सेतो छाता भएको श्रेष्ठ रथमा बसेर आउन लागेको त्यो वीर जम्बासुरलाई देख्दा देवगणका सेनाहरूको मनमा भएको चस्को पसे जस्तो भयो। यस किसिमले अजेय र अगम भएर युद्धमा आएको आफ्नो बलियो शत्रु जम्बासुरलाई देख्न साथ देवराज इन्द्रले प्रत्यक्ष गम्भीरताका मूर्ति जस्तै भएर बलियो धनुष र स्वच्छ पारिएका र अर्धचन्द्राकार धार भएका सरासर सोझै जाने तीक्ष्ण शरहरूको सन्धान गरी तत्काल प्रहार गरे। त्यसको धनुष बाण टुक्रा पारिदिए।
दानव कुलको अभिमानी जम्बासुरले पनि तत्काल अर्को धनु लियो र तिखा 10 सर देवराजको काँधको सन्धिमा, 3 सर छातीमा, 2 सर काँधमा लाग्ने गरी प्रहार गर्यो। त्यसका सर विफल पारेर इन्द्रले पनि सरजालमा जम्बलाई छोप्ने उपाय गरे, तर जम्बले ती सबै सर बीचमै टुक्रा टुक्रा पारिदियो। अब व्रता रिसले मुरमुरिएर देवराजले अत्यन्त अद्भुत गन्धर्वास्त्र अनि अभिमन्त्रित गरी त्यस जम्बासुरका सैन्य समेतको लक्ष्य गरी प्रहार गरे। त्यो गन्धर्वास्त्रको ज्योति आकाशभरि फैलियो र आकाशमा गन्धर्वहरूको एक विशाल नगर नै देखियो र त्यहीँबाट दानव सेनामाथि डरलाग्दा शस्त्रास्त्रहरू पानी परेझैँ वर्षन थाले। त्यस शस्त्र वर्षाले आहत हुन लागेका ती दानवको विशाल सैन्य दल आकुल व्याकुल भइरहेको थियो। तापनि आफ्नो शरण पर्नेको सुरक्षा गर्नु उत्तम काम हो भन्ने ठानी सबैलाई मौखिक आश्वासन दिएर गन्धर्वास्त्रको निवारण गर्न मुसलास्त्रको विधिपूर्वक प्रयोग गरिदियो। त्यसबाट सम्पूर्ण संसार फलामै फलामको मुसलहरूले ढाकियो। गन्धर्व नगरमा पनि मुसलै मुसलले ढाकिदियो। त्यसपछि जम्बासुरले देवताका सेनामाथि गन्धर्वास्त्रकै प्रयोग गरिदियो। त्यसले देवसेनाको अपार हानि भयो। आफूतर्फको स्थिति देखेर देवराज इन्द्रले विश्वकर्माको त्वाष्ट्र अस्त्रको सन्धान गरे र त्यसबाट अग्निका ज्वाला निस्के। ती ज्वाला उड्दै मन्त्रमय दिव्य उपकरण उत्पन्न भए। ती उपकरणद्वारा आकाशमा चँदुवा टाके जस्तो देखियो। त्यसले गर्दा जम्बको मुसलास्त्र स्वयं शान्त हुन गयो। स्वयं शान्त हुन गयो। जम्बासुरको स्वयं शान्त हुन गयो। शान्त हुन गयो। त्यो देखेर फेरि जम्बासुरले पर्वतास्त्रद्वारा त्वष्ट्र अस्त्रको उत्पन्न उपकरणहरूलाई धुलो पिठो पारिदियो। त्यस पर्वतास्त्रको निवारण गर्न देवराज इन्द्रले वज्रास्त्रको प्रयोग गरे। त्यसले गर्दा पर्वतको वर्षा रोकियो। त्यो वज्रास्त्र शान्त पार्न जम्बासुरले इसिकास्त्र प्रहार गर्यो। त्यसले वज्रास्त्रलाई शान्त पारिदियो। तापनि त्यसले देवताहरूका हात्ती घोडा रथमा सहित आकाशमा उड्न थाले। त्यो देखेर देवराज इन्द्रले आग्नेयास्त्र प्रहार गरिदिए। त्यसले इसिकास्त्र तत्काल शान्त भयो। तापनि त्यसबाट निस्केको अग्निले रथ, अश्व, हात्ती एवं जम्बासुरको देह समेत डढ्न थाल्यो। वीर जम्बासुर पनि साहस र हिम्मत गर्ने हार्ने खालको थिएन। उसले तत्काल वारुणास्त्र अभिमन्त्रित गरेर छाडिदियो। त्यसले देवराज इन्द्रको अग्नेयास्त्र शान्त भए तापनि आकाशमा बिजुलीका विभिन्न फुलबुट्टाहरू जस्ता सेता काला मेघहरू देखिन लागे। हात्तीका सुँड जस्तै जलको वर्षा हुन थाल्यो। एक क्षणमै संसारभरि पानी पानी भएर के भयो?
सुन्नुभएको छ? सुन्नुभएको छ? सुन्नुभएको छ?
पानी पानी भएर दिशा विदिशा सबै डुबाउन लाग्यो। त्यो स्थिति देखेर देवराज इन्द्रले वायव्यास्त्र प्रयोग गरे। त्यस अस्त्रले भयङ्कर हुरी चल्न थाल्यो। चक्रवात आदिले हाहा पारिदियो। आकाशमा सारा बादल छिन्न भिन्न भए तापनि वर्षापछिको चिसो हुरीले बेसरी जाडो बनाएर समस्त दानव सेनाहरू थर थर काँप्न लागे। बलवान दानव वीरहरू पनि त्यस बखत संग्राम भूमिमा अडिन असमर्थ देखिए। त्यो वायव्यास्त्रको वेग रोक्न जम्बासुरले पर्वतास्त्रको प्रयोग गरिदियो। त्यसबाट हुरी उतै बस, उतै बस, उतै बस, यता भन्नु। हुरी आउने दिशातर्फ एउटा भयङ्कर पर्वत ठडियो र वायव्यास्त्रको प्रभावले बिस्तारै शान्त भएर गयो। अनि देवराज इन्द्र रिसाई वज्र समान कठोर महाशक्तिको सन्धान गरेर डरलाग्दो रूपमा ठडिएको त्यो पर्वतको आकृतिको जम्बासुरलाई ताकेर प्रहार गरे। त्यो अस्त्र लाग्नासाथ पर्वत रूपधारी त्यो असुरका सम्पूर्ण ओडार कन्दरा झरना र छहरा आदि सबै हराएर गए। ठुलो पर्वत पनि धुलो पिठो भयो अनि असुरको त्यो पछाडि माया साम्य भयो। त्यसपछि जम्बासुरले सङ्ग्रामको रूप फेरेर भयङ्कर पर्वतको रूप धारण गरेर विशाल गजराज बनेर देवताका सेनाहरूमाथि आक्रमण गरिदियो। त्यसका मोटा खम्बा जस्ता तेर्सो पारिएका काठ चिर्ने आरा झैँ धाराले थिच्ने मिच्ने गरेर आपत्ति पार्न थाल्यो। देवताका सेना चारैतिर बतामुङ्ग पारेर तोडफोड गर्दै सुँडले लपेटेर अनेक सैनिकहरूलाई उचाल्दै र पछाड्दै गर्न थाल्यो। असुरको त्यस्तो चाला देखेर देवराज इन्द्र कुपित भई नरसिंहास्त्र प्रयोग गरे। त्यसबाट लामा र काला दारा भएका अट्टहास गर्ने आरा आरा भनेको करौती जस्ता नङ्ग्राहरू भएको असंख्य सिंह उत्पन्न भएर ती समस्त असुर सेनामा फिचिए। जसले जम्बासुरको तेज शक्ति पनि विलीन हुन गयो। अनि जम्बासुर डरलाग्दो र ठुलो विषालु नागको रूप धारण गरेर हजारौं फण फिजाई आक्रमण गर्न थाल्यो। त्यसको चाला देखेर देवराजले गरुडास्त्र अभिमन्त्रित गरी छाडिदिए। त्यसबाट अनेकानेक गरुडहरू प्रकट भए। ती गरुडहरू सर्परूपधारी जम्बासुरमाथि आक्रमण गर्न लागे। जम्बासुरको त्यो माया पनि प्रभावी भएर अडिन सकेन। त्यसपछि समस्त आकाश नै ढाक्ने गरी विशाल देह फिजाएर त्यो जम्बासुर ठुलो मुख खोली सबै देवताहरूलाई एकै गाँसमा निल्न भनेर तयार भयो। जब आफ्ना सैन्य सबै असुरहरूको मुखमा पस्न लागे तब देवराज अब के गरौँ कसो गरौँ, यो उचित यो अनुचित, यस कुराको निधो गर्न नसकेर आत्तिए। अनि विष्णु भगवानसित, हे विष्णु प्रभु, अब म के गरौँ, उचित उपाय दिनुहोस्। अनि विष्णु भगवानले देवराजलाई सान्त्वना र साहस दिएर आज्ञा गर्नुभयो, हे देवराज, यो संग्रामको मैदानमा केवल भीरु कातरहरूको निम्ति मात्र डरलाग्दो देखिन्छ। तपाईँ जस्तो योग्य वीरका लागि कुनै ठुलो कुरा हुन सक्दैन। वीरले युद्धमा पीठ देखाउनुभन्दा मृत्यु उत्तम मान्दछन्। अत त्यहाँबाट अन्त जाने वा भाग्ने कुरा उचित होइन। अत आफ्नो प्रधान माया शक्तिको विस्तार गरेर शत्रुसित संग्राम गर्नुपर्दछ। म स्पष्ट देखिरहेको छु, यो असुर आफ्नो पुरुषार्थमै अडिएको छ। अत हे सुरराज, तपाईँ यस प्रकार मोहमा नगाडिनुहोस्, आफ्नो अस्त्रको सम्झना गर्नुहोस्। विष्णु भगवानबाट यस्तो साहस र सान्त्वना पाएपछि देवताहरूका राजा इन्द्र पनि मनमा धैर्य धारण गरेर नारायणास्त्रको विधिपूर्वक ध्यान गरी अस्त्ररूप देवताको चिन्तन गरेर आसुरी शक्तिको मनमनै घृणा गर्दै त्यही आसुरी शक्तिको केन्द्रबिन्दु भएको त्यो जम्बासुरमाथि क्रोध गर्दै असुरको छातीको लक्ष्य गरेर प्रहार गरिदिए। त्यसै मौकामा जम्बासुरले ठुलो मुख खोलेर लाखौं गन्धर्व र नाग आदि सेनाहरूलाई निलेको थियो। त्यो अमोध नारायणास्त्र सहसा असुरको छातीमा बज्रन पुग्यो र असुरको मुटु फुटेर नाक मुखबाट रगत संग्राम रूपी अग्निको फिलिङ्गो निस्के झैँ निस्के झैँ निस्किन लाग्यो। त्यो नारायणास्त्रको तेजले जम्बासुरको त्यो भयङ्कर रूप नष्ट त भयो, तापनि त्यो युद्धभूमिबाट अन्तर्ध्यान भएर अदृश्य ढङ्गले आकाशमा बसेर त्यहीँबाट अनेक शस्त्रास्त्र वर्षा गरेर देवताका सेनाहरूको धमाधम संहार गर्न लाग्यो। त्यो शस्त्रास्त्र वर्षाले टुक्रिएका, मरेर ढलेका, भूमिमा तेर्सिएका अनेकानेक देवताका सेनाहरू र हात्ती घोडा रथ तथा सेनाका अङ्गहरूको थुप्रो र रगतको अटुट धाराले गर्दा बगेकी नदीले सम्पूर्ण रणभूमि भयदायक महाश्मशान जस्तै देखिन लाग्यो। मृतदेहहरूको रास लाग्न गयो, हाडहरूको पर्वत खडा भयो, रगतै रगतको पोखरी तलाउ नदी नाला जस्तै देखिन लाग्यो। त्यही गिद्ध, स्याल, कौवा, भूत, प्रेत, पिशाच, योगिनी तथा भैरव सहित निशाचर राक्षसहरू एकत्र भएर उफ्रन नाच्न लागे। डाकिनी, साकिनी, कोटरा, पुतना आदिको ताण्डव नृत्य सुरु भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब यो देवासुर संग्रामको पौराणिक वर्णन पनि सुन। रात्रिको समयमा हर्षले नाचिरहेका मुर्कट्टाहरूको भिड लागेको, पग्लेको बोसो र बगेको रगतले भासिने हिलो भएको अनि स्वर्ण मर्त्य पाताल, स्वर्ग मर्त्य पाताल तिनै लोकका समस्त प्राणीहरूको संहार गर्न तत्पर भएको यो देवासुर महासंग्रामको प्राङ्गणमा गिद्ध, कौवा र स्यालहरू प्रसन्न भए एवं आनन्दमा निमग्न छन्। कतै मुर्दाको थुप्रोमा बसेर कसैका नेत्र लुछेर कागहरू काउँ काउँ गरिरहेका छन्। कतै लामा र मोटा आन्द्राहरू भुँडी समेत तान्दै बलिया स्यालहरू दगुरिरहेका छन्। कतै कुनै स्याल आफ्ना दाँतले मुर्दाको ह्याकुलो वा मुटु कलेजो च्यापेर कुद्दै पर गई उभिरहेको छ। कतै सिनो खाने जन्तुहरू यताउता दगुरिरहेका छन्। कतै ब्वाँसाहरू ठुलो मरेको हात्तीको रगत पिएर ढाडी हिँड्न पनि नसक्ने भई लामा लामा आन्द्रामा लुकिरहेका छन्। कहीँ तातो रगतरूपी रक्सी लिएर मातेका पिशाचहरू मस्त भएर आफ्नै पिशाचिनी पत्नी समेत साथमा लिई हर्षले नाचिरहेका छन्। कुनै पिशाचिनी मलाई खुट्टाको मासु मनपर्छ, त्यो यता देऊ भन्दैछ। कुनै प्रेतिनी यो कमल जस्तो हात मेरा कानमा कर्ण फुल जस्तै बनाएर पहिराइदेऊ भन्दै आफ्नो लोग्नेसित प्रार्थना गर्दछे। कुनै भूतिनी मलाई बोसो नभएको केवल मासु मात्र मन पर्दैन, तिमीले के यस्तो दुब्लो मुर्दाको मासु ल्याएका भन्दै आँखा तरेर हप्काउँछे। कुनै बेतालकी पत्नी लौ ताजा रगतको रक्सी खाऊ भन्दै आफ्ना पतिलाई माया देखाएर दिन्छे। कुनै यक्षिणी मरेका पशुको छाला तारेर वृक्षलाई बन्चरोले ढलाई त्यो छाला वृक्षको कमलो र रातो पालुवा झैँ तुल्याई सुसज्जित पारेर स्याउले नाच नाची यक्षगणका भर्खरका ठिटाहरूलाई हलल्ल हँसाउँछे। कोही यक्ष मारेर ढलेको हात्तीको दारा च्याती रगत पिएर त्यही दाराले गजको खप्पर फोरेर गिदी झिकी गजामुक्ता निकाली आफ्नी पत्नीलाई प्रसन्न पार्दछन्। यक्षिणीहरू आफ्ना यक्षहरूसित मरेका अश्वको घाँटीको रगत लिएर निहालेर हेर्दछे अनि मेरो प्रिय यक्ष, यो मृत जन्तुको रगत मलाई मन पर्दैन, जीवित जन्तुको रगत ल्याएर देऊ न भन्छे। अर्की भन्दछे यो श्मशानमा ढलेको लास मेरो अनुकूल पथ्य हुँदैन। कोही मानिसको खप्पर फ्याँकेर किन्नरको टाउको राम्रो हुन्छ भन्दछे। अर्की कुनै यो हात्ती त्यो घोडा मरेको हुनाले मलाई खान डर लाग्छ, तसर्थ तिमी पनि आऊ, हामी सँगै बसेर र खाए राम्रो हुन्छ भन्छे। यसरी यक्षका पत्नीहरू आफ्ना पत्नीहरूलाई भन्दछन्। कतैतिर पिशाच यक्ष राक्षस डाकिनी साकिनीहरू हातमा खप्पर लिएर मलाई यति थोरैले पुग्दैन, अलि बढी दिनुहोस् भन्दछन्। कति रगतको नदीमा स्नान गरेर सलक्क परी देवताको पूजन र पितृको तर्पण पनि गर्दछन्। कति हात्तीको मृतदेहरूपी नाउमा सवार भई ठुलो दहमा पौरी खेल्दै पारी तर्दछन्। यस प्रकार देवता र असुरहरूको अनेक प्रकारको भिड घुइँचो भएको देवासुर सङ्ग्राममा कति पनि डर भए नमान्ने अहङ्कारी दुवैतर्फका सेनाहरू झन्झन उतार्सिएर अघि सरीसरी प्राणको लेनदेन गरिरहेका छन्। अब यति भइसकेपछि फेरि कथाले अर्कै मोड लिन्छ। अब जम्बासुरको वध कसरी भयो त भन्ने बारेमा कथा अगाडि बढ्छ। यो वृहद श्री स्वस्थानी व्रत कथा भएको भएर यसमा वृहत रूपमा लेखिएको पनि छ र कथा अलिकति फरक खालको पनि देखिएको छ। सायद यो वृहत त मैले वाचन नगरेको भएर पनि हुनसक्छ। दानव जम्बासुरको वध। दानव सेनापति जम्बासुर आकाशमा अदृश्य भएर देवताका सेनामाथि अनेक थरीका शस्त्रास्त्रको वर्षा गरिरहेको छ। त्यस्तो शस्त्रास्त्र वर्षाले दैवी शक्तिको कस्तो स्थिति हुनेछ भनेर अनुमान गर्न कठिन परे झैँ देखिन्छ। तापनि साहस र हिम्मत नत्यागी देवराज इन्द्र, अग्नि, यम, वरुण, निऋति, वायु र कुबेर आदि समस्त दिक्पालहरू सुसज्जित भई आफ्ना सेनाहरूको बल र उत्साह वृद्धि गर्दै आकाशमा स्थिति असुरहरूतिर लक्ष्य राखेर आफ्ना अनेक अमोघ शस्त्रास्त्रको पानी परे झैँ वर्षा गर्दछन्। तर ती समस्त शस्त्रास्त्र विफल भइरहेका छन्। जोस र होसको सन्तुलन मिलाएर युद्ध गर्दा पनि त्यो जम्बासुरको नगिज देवताहरू पुग्न असमर्थ थिए। देवताहरूका शस्त्रास्त्र यसै व्यर्थ गइरहेका वा निष्फल भइरहेका छन्। असुरहरूका शस्त्रास्त्र पनि विफल भएर खेर गएका देखिन्नन्। देवताका सबै सैनिक सङ्ग्राम घाइते भएर कहाँ जाउँ र के गर्दा बाँचिएला भन्ने चिन्ता परेका छन्। पौष माघको घनघोर वर्षामा जाडोले थरथर काँपेका गाईबस्तुबाट फाँट मैदानमा अडिन नसकी ओत छाया खोज्दै यताउता गरे जस्तै देवताहरूका सेना पनि आश्रय र वा रक्षाको खोजी गर्न थाल्यो। देवता र उनका सेनाहरूको यस्तो दयनीय अवस्था देखेर विष्णु भगवानले देवराज इन्द्रलाई आज्ञा गर्नुभयो, हे सुरराज, तिमी किन आफ्नो यस्तो स्थिति देखेर पनि सहेर बसिरहेका छौ? तत्काल ब्रह्मास्त्रको विधिपूर्वक स्मरण गर। जुन ब्रह्मास्त्रको नियम पुर्याएर प्रयोग गर्न सकेको छ भने तिनै लोकमा कस्तै वीरबहादुर योद्धा पनि सङ्ग्रामबाट जीवित उम्केर जान सक्दैन, त्यो अवश्य मर्दछ। आसुरी शक्तिलाई अवहेलना गरेर छाडिदिँदा सम्पूर्ण विश्व नै विध्वंस भएर जानेछ। अब विलम्ब नगर, यो जम्बा असुरको संहार गरिहाल। जति विलम्ब गर्दछौ उति त्यसले अनेक मौका पाउनेछ। यसरी विष्णु भगवानले देवराज इन्द्रलाई उत्साहित र प्रेरणा दिनसाथ पूर्ण धैर्य र संयमसहित सदैव आफूले सम्मान साथ मर्यादापूर्वक पूजा गर्दै आएको विशेष ओजस्वी तेजवान त्यो ब्रह्मास्त्र जुन ब्रह्मास्त्र प्रयोग गरेपछि शत्रुको संहारमा अमोघ अचुक र कहिल्यै व्यर्थ नजाने थियो, त्यसलाई बाणमा सतर्कतापूर्वक सन्धान गरेर आफ्नो विशाल धनुषमा बढाई बुद्धिमानीपूर्वक धैर्य धारण गरी ब्रह्मास्त्रको बीज मन्त्रमा चित्त स्थिर गरी शरीरलाई समाधिस्थ पारी शुद्ध मन्त्रोच्चारण गरी आफ्नो अत्यासलाई नियन्त्रणमा राखी धनुषको ताँदो कानसम्म तानी जम्बासुरको वधको मनमा नै अभिसन्धान राखी आकाशतिर नेत्र फिराई कहिल्यै पनि कुण्ठित नहुने तेज र प्रभाव भएको ब्रह्मास्त्र ठुलो वेगले प्रहार गरिदिए। त्यो अग्नि समान ब्रह्मास्त्र देखेर जम्बासुरले सबै आसुरी माया त्यागेर वा बिर्सिएर शक्ति साहसबाट हरेस खाई सुकेको ओठ मुख भएको र भयले थरथर कामेर अत्यासले आकुल व्याकुल भएर पृथ्वीमा ठिङ्ग उभिन पुग्यो। असुरका सम्पूर्ण विद्या समेत शास्त्रास्त्रहरू देवराज इन्द्रका आसनको नगिचै झलमल्ल हुँदै स्वयं समर्पित हुन पुगेर शिरको किरीटमा जोडिएका मणिमाणिक्य र रत्नहरू चारैतिरका पाटा पहलबाट स्फुटित भएर झलमल्ल झलमल्ल गर्ने उज्जवल कान्ति फिजेका अनेक थरीका सुगन्धित पुष्पहरूका सुगन्धले मगमग भएको धुवाँ फैलिएको अग्निको ज्वाला समान कैला कैला याल छरिएको कानमा कुण्डलले शोभायमान भएको असुरराज जम्बको शिर त्यस ब्रह्मास्त्रबाट काटिएको भूमिमा खस्यो, काटिएर भूमिमा खस्यो। यसरी जब वीर जम्बासुर मारियो तब सम्पूर्ण दानव दैत्य र असुराधिपतिहरू मनको इच्छा वा सङ्कल्प ध्वस्त भएको त्यहाँबाट विमुख भएर जहाँ दानवाधिराज तारकासुर थियो त्यहीँ पुगे। त्यसरी तर्सेर डरले भाग्दै आएका आफ्ना सेनापति र सैनिकहरूलाई देखेर उता जम्बासुर समेत अनेक वीरहरूसँग सङ्ग्राम भूमिमा मारिएका कुराहरू सबै सुनेर त्यो तारकासुर मत, मोह, क्रोध, अहङ्कार र अभिमान एवं पुरुषार्थ समेत प्रकट गर्न वा अप्रकट गर्न नहुने किसिमको स्थितिमा आवेशयुक्त भएर आफ्ना अनेक सैनिकहरूको फेरि सङ्गठन गराई नगरन डिस्टर्ब गराई आफ्ना पराजित भएर आएका सेनाहरू र सेनापतिहरू केही रोष प्रकट गर्दै पुनः देवतामाथि सङ्ग्राममा डट्ने प्रबन्ध मिलाउन आरम्भ गर्यो। अब यस पछाडि फेरि तारकासुरको वध कसरी भयो, तारकासुरसँगको सङ्ग्राम कसरी भयो, यस बारेमा म कथा वर्णन गर्न गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि बलवान तारकासुरले आफ्नो विजयदाता जैत्र नामको विशाल रथमा चढेर अनेकानेक वायुपङ्खी अश्वहरू जोत्न लगाएर आफ्ना सबै सेनापतिप्रति कडा रोष प्रकट गर्दै देवताहरूसित सङ्ग्रामका लागि समरको विशाल मैदानमा जान भनी तत्काल प्रस्थान गर्यो। आफ्ना सबै शस्त्रास्त्रहरूको चाँजो पाँचो र सरसज्जाको राम्रो प्रबन्ध मिलाई तिनै लोकको ऐश्वर्यले यो संयुक्त भएर ठुला मुख फिजाई धेरै सेनाहरूको घेराभित्र सुरक्षित रही देवताहरूलाई जित्ने इच्छाले युद्ध गर्न तत्काल सङ्ग्राम भूमिमा उपस्थित हुन गयो। उता देवताहरूका सेनातर्फ पनि अघि जम्बासुरसितको सङ्ग्राममा घाइते भएको ऐरावत हात्तीलाई अन्तै राखेर देवराज इन्द्रको प्रतापले सुरक्षित मालती सारथीद्वारा सज्जित पारिएको उत्तम सुवर्णका अनेक उपकरणहरूले सजी सजाउ पारिएको 4 योजन फराकिलो र सिद्धवर्गले परिष्कृत पारिएको तथा गन्धर्व किन्नर आदिको गाना बजानाले पूरित भएको सुन्दरी अप्सराहरूको नर्तनले रमणीय तथा सबै थरीका शस्त्रास्त्रहरूले पूर्ण भएको त्यहाँ आवश्यक पर्ने सबै वस्तुहरूको यथास्थान राखिनाले कुनै पनि चाहिएको बेलामा अलिकति पनि विलम्ब हुन नपाई तत्काल हाजिर गराउन सकिने अद्भुत किसिमले सुसज्जित पारिएको उत्तम र उज्जवल रथमा देवराज इन्द्र विराजमान थिए र उनको त्यो दिव्य रथलाई चारैतिरबाट रक्षा गर्न भनी लौह कवच धारण गरेका शस्त्रास्त्रले सुसज्जित विष्णु भगवान सहित समस्त लोकपालहरू उपस्थित थिए। देवराज दैत्यराज तारकासुर सङ्ग्राम भूमिमा आइपुग्दा पृथ्वी कम्पित भइन्।
आकाशमा धुलो मिसिएको हुरी चल्यो। समुद्रमा ठुला ठुला तरङ्गहरू उठ्न लागे। सूर्यनारायणको तेज मलिन देखिन थाल्यो। पृथ्वीमा बेसरी धुलो उडेर आकाशै ढाकियो। ताराहरू अदृश्य नदेखिने भए। शस्त्रास्त्र र हात हतियारहरू स्वयं झलमलाउन लागे। सेनाहरू त्यसै पनि कम्पित र भयभीत देखिन थाले। एकातर्फ सेनासहित दानवाधिराज तारकासुर र अर्कोतिर देवता र उनका सेनाहरू परस्पर सामुन्ने भए। एकातिर सम्पूर्ण विश्वकै संहार हुन्छ कि भन्ने ठुलो त्रास छ भने अर्कोतिर तिनै लोकको सुरक्षाको समस्या उपस्थित भएको छ। समस्त संसार र सारा चराचर नै दुई फ्याँक बाँडिएका छन्। वर्तमान स्थितिमा दृष्टि दिएर विचार गर्दा त्यो दुवै बाँडिएको समूह एकै स्थानमा मिले झैँ देखिन्छ, तर मेलमिलापका लागि एकत्र भएका छैनन्। व्यर्थको झ्याउलोमा परेर संहार गर्न वा गराउन एकत्र भएका छन्। सम्पूर्ण ब्रह्माण्ड जुन वस्तु सत्ता रूपमा छ त्यो सबै आज यहाँ अपूर्ण अधुरो विभूतिहीन झैँ भएर जम्मा भएको छ। देवता र दैत्य दानवहरूको तपस्याको शक्ति वा प्रभावले आज त्यस समराङ्गणमा अस्त्र शस्त्र धन धैर्य तेज बल वीर्य सैन्य शक्ति पराक्रम ओज र सत्व विशाल रूप भएको स्पष्ट देख्न सकिन्छ। अपार सैन्य बल लिएर दानवी शक्तिको नेतृत्व गर्दै समरभूमिमा आएको वीर तारकासुरले सुरको छाती ताकेर देवसेनाका तर्फबाट अग्निशिखा समान 10 बाणहरू प्रहार गरिए। तर ती सरहरूको केही वास्ता नराखेर तारकासुरले पनि प्रत्येक देवसेनाका सेनापतिहरूलाई 10-10 बाण वर्षा गरिदियो। अनि देवताहरू पनि फेरि त्यस असुर राजमाथि सरहरू पानी परे झैँ वर्षाउन लागे। त्यो सम्पूर्ण सरवर्षाहरूलाई कुलको कपुत दुराचारीले आफ्नो परम्परादेखि प्रसिद्ध भएर आएको आफ्नो महान र निर्मल वंशलाई अनाचारद्वारा समाप्त पारे झैँ आकाशमा नै नष्ट पारिदियो। ती देवताहरूका समस्त शस्त्रास्त्रहरू सहजै विफल र विनष्ट पारिसकेपछि वीर तारकासुरले आफ्ना सरै सरले दिशा विदिशा आकाश भूमि सबै ढाकिदियो। र देवताहरूका जुन जुन शस्त्रास्त्र आफूतिर आउँथे ती सबैलाई आफ्नो चातुर्य वा हस्तलाघवले बीचमै टुक्रा पारिदिन्थ्यो। आफ्ना तर्क र युक्तिपूर्ण शास्त्रार्थले सत्य अथवा यथार्थ कथनलाई पनि सन्दिग्ध तुल्याई भङ्ग्याई मिथ्या प्रमाणित गरिदिए जस्तै त्यो तारकासुरले पनि देवगणका सबै शास्त्रास्त्रहरूलाई अनेक छलकपट गरेर विफल तुल्याइदियो र आफ्ना 80 सरले इन्द्रलाई, 60 सरले विष्णु भगवानलाई र 90 बाणले अग्निलाई, 10-10 सरले वरुण र यमराजलाई, 70 सरले कुबेरलाई, वायुलाई 8 सरले, निऋतिलाई 30 सरले प्रहार गरेर फेरि उपरोक्त सबैलाई एक एक गरेर 20-20 सरले हिर्कायो। अनि 30 सरले सारथी मालतीलाई, 10 सरले विष्णुको वाहन गरुडलाई हानेर फेरि अनेक अमोघ बाणहरू प्रहार गरी देवताहरूका धनुष कवच कुण्डल सबै उपेक्षाको भावले टुक्रा टुक्रा पारिदियो। अब आफ्ना कवच कुण्डल र धनुष समेत काटिदिएका देवताहरूले त्यस समरमा अर्को कवच कुण्डल धारण गरी धनुष पनि अर्को लिएर क्रोधले चुर भई त्यो असुरमाथि अमोघ सरहरूको सामूहिक वर्षा गर्न थाले। त्यो देखेर क्रोधले राता राता नेत्र पारी अरू देवताहरूमाथि अग्निशिखा समान अनेक सरहरू वर्षा गरेर प्रत्यक्ष प्रलयाग्नि जस्तो सरसन्धान गरी देवराज इन्द्रको छातीमा प्रहार गरिदियो। देवराज इन्द्र त्यस चोटले रथमै पल्टिए। अनि तारकासुरले आकाशमा हजारौं सूर्य झैँ धपधप बलेका विष्णु भगवानलाई देख्यो र तत्काल दुई तीक्ष्ण सरले विष्णुका दुवै काँधमा हिर्कायो। त्यस प्रहारले विष्णुको सार्ङ्ग धनुष बाहुलीबाट खतक्क खस्यो। त्यसपछि यमराजलाई ताकेर 5 सर प्रहार गर्यो। अग्नि समान सरहरूले वरुणको अङ्ग नै सुकाइदियो। अर्को अग्नि सरले निऋतिलाई हाहा पारिदियो। शुष्क र रुखा सरले वायुलाई आकुल व्याकुल पारिदियो। यसरी आफ्नो प्रभाव देखाएर दिक्पाल र देवताहरूलाई अस्तव्यस्त गरायो। अनि केही समयपछि सबै देवताहरू अस्वस्थ तथा सङ्गठित भई तारकासुरतिर लम्किए। अनि अनेक सरहरू पनि पानी परेझैँ गरेर छरेर भयङ्कर सङ्ग्राम आरम्भ गरे।
त्यसैमा विष्णु भगवानले 30 शरद्वारा तारकासुरको सारथीलाई घाइते पारिदिए, रथको ध्वजा काटिदिए। देवराज इन्द्रले किरीट नै भूमिमा खसालिदिए, कुबेरले धनुष काटिदिए। यमराजले तारकासुरका दुवै पाखुरामा दण्डले हिर्काए, रथका पाङ्ग्रा घुचेटेर परफाले। वायुले ठुला ठुला दानवहरू सबैको कुण्डल कवच टुक्रा पारिदिए। देवताहरूको त्यो विशाल पराक्रम देखेर तारकासुरले मनमनै स्याबास भनेर तारिफ गर्यो। तारिफ गर्यो अनि आफूलाई पनि अब मेरा दुई हात बाहेक अन्य कुनै पनि भर मान्ने वस्तु रहेन भन्ने देख्यो। यस्तो भए तापनि विचार गर्यो, वनको मृगेन्द्रलाई अरू कसैको पनि सहायता चाहिन्न। अनि जुरुक्क उठ्यो र गदा हातमा लियो अनि फन्न घुमाई देवराजलाई लक्ष्य गरेर हिर्कायो। आकाशमा बेगले आएको त्यो गदा विफल पार्न नसकिने देखेर इन्द्र डरले रथबाट भूमिमा हाम फाले। त्यस गदाले रथ अश्व ध्वजा सबै धुलो पारिदियो। सारथी मालती चाहिँ सौभाग्यले जीवित रहे। अनि तारकासुरले पट्टिस उचालेर विष्णु भगवानको छाती ताकेर प्रहार गर्यो। त्यस चोटले विष्णु भगवान अचेत भएर आफ्नो वाहन गरुडमाथि नै ढले। असुरराजले खड्ग प्रहार गरेर नैऋतिका निऋतिका वाहन सबैलाई पृथ्वीमा ढलायो। अग्निको माथमा मन्दीपालले बजायो। भुसुन्डी हानेर यमराजलाई पृथ्वीमा पल्टायो। वायुलाई जुरुक्क उचालेर भूमिमा पछारिदियो। क्रोधले आगो भएर वरुणलाई धनुषको टुप्पाले बारम्बार घोचेर घाइते तुल्यायो। अनि अरू प्रत्येक देवताहरूका समूहमा पसेर एक एक गरी सबैलाई अनेकानेक शास्त्र अस्त्रको वर्षा प्रहार गरी हाहाकार पारिदियो। केही समयपछि विष्णु भगवानको चेतना फर्कियो र समरभूमितिर दृष्टि फिराउँदा तारकासुरले भयङ्कर उन्माद मचाइराखेको देख्नुभयो। यस असुरको संहार गर्ने 7 दिनको वीर शिशु यहाँ उपस्थित छैनन् भन्ने वास्तविक कुराको ज्ञान विष्णु भगवानलाई नभएको होइन। तापनि युद्धको प्राङ्गणमा उपस्थित रहेसम्म लडाईँ गर्न पर्ने व्यवस्था र सैनिक नीति नियम हुनाले सुदर्शन चक्र फन्न घुमाएर तारकासुरको छाती ताकेर प्रहार गर्नुभयो। तर त्यो सुदर्शन चक्र कुनै पत्थरमा पछारेको कमलो पुष्प झैँ तारकासुरको वज्र समान छातीमा स्वयं नै धुलो पिठो भयो। देवराज इन्द्रले अमोघ वज्र प्रहार गरे, तर त्यो पनि स्वयं टुक्रा टुक्रा भयो। अनि वायुले हानेको अङ्कुश पनि व्यर्थ गयो र रिसाई वायुले एउटा ठुलो पर्वत नै उचाली तारकासुरमाथि प्रहार गरे। तर त्यो पर्वत ससाना केटाकेटीहरूले खेल्ने भकुन्डो झैँ बायाँ हातले ट्याप्प टिपी सगातीहरूकोतिर उत्ताइदियो। यमराजले आफ्नो विशाल कालदण्डले तारकासुरको खप्परमै लाग्ने गरी हिर्काए, तर त्यो लाग्नै नसकेकोले असुरलाई थाहा नै भएन। अग्निले प्रलय कालको अग्नि समान शक्ति लिएर त्यस तारकासुरको छातीमा हिर्काए, तर त्यो पनि कोमल पुष्पको माला झैँ हुन गयो। निऋतिले बलिया खड्ग ताकेर असुरको खप्परमै बजारे। त्यो खड्ग पनि स्वयं भाँचिएर विफल भयो। वरुणले भयङ्कर नागपासले असुरका दुवै हात बेसरी कस्ने प्रयास गरे, तर त्यो नागपास असुरका हातमा पर्नासाथ विषका दाँतहरू स्वयं भाँचिए। नाग पनि स्वयं भूमिमा पराजित भएर ढल्यो। यस प्रकार अश्विनी कुमार 49 वायु नाग साध्य राक्षस यक्ष गन्धर्वहरूका थरीथरीका शस्त्रास्त्रहरू एवं सरप्रहारहरू तारकासुरको देहमा पुगेर केवल चिलाई मात्र मार्दथे, हानि केही पनि गर्न सक्दैनथे। अब त्यो वीर तारकासुर आफ्नो विशाल रथबाट उफ्री भूमिमा आएर देवगणका सेनाहरूको समूहभित्र पसी टोकी टोकी देवताहरूको सेनाहरूलाई मुड्की र थप्पड हिर्काएर स्वाहा पारिदियो। अन्य सबै देवताका सेनाहरू असुर दलहरूको भयले जो भएको हात हतियार समेत सङ्ग्राम भूमिमै छाडेर दिशा विदिशातिर प्राण जोगाएर कुलेलम भए अथवा कुलेलम ठोक्दा भए। विष्णु सहित देवगणका समस्त लोकपालहरूलाई बलपूर्वक बाँधेर लगी बगरेले खसी बोका च्याङ्रा भेडा डोर्याए झैँ डोर्याउँदै ल्याउनु भन्ने हुकुम दिएर आफ्नो विशाल रथमा चढी सिद्ध गन्धर्व दैत्य र अप्सराहरूले गान गरेको आफ्नो विजय गाथा सुनाउँदै प्रसन्न चित्तले आफ्नो नगरीमा प्रवेश गर्यो। साथै त्रैलोक्यको राजप्रसादमा अनेक मणिरत्नले बनेको राजसिंहासनमा विराजमान भएर किरीट कुण्डलहरू झलमल्ल पार्दै अनेक दिव्य सुन्दरीहरूसित हासविलास गरी समय बिताउन थाल्यो। केही दिन यसै क्रममा बितेपछि एक दिन तारकासुरको दिव्य सभामा उसको एक प्रधान द्वारपाल आएर दुवै घोडा भूमिमा टेकी हात जोडेर बिन्ती गर्यो, हे महाराज, कालनेमीले समस्त बाँधिएका देवताहरूलाई अहिले मुख्यद्वारमा उभ्याइराखेका छन्। अब यी बन्दी देवगणहरूलाई कहाँ लगेर राखौँ भनिरहेका छन्। द्वारपालको यस्तो बिन्ती सुनेर तारकासुरले भन्यो, यो तिनै लोकको समस्त साम्राज्य मेरो हो र घरबार पनि आफ्नै हो। अतः तिनीहरूलाई जहाँ इच्छा छ त्यहीँ बस्न दिनु। देवताहरूका बन्धनहरू पनि सबै फुकाइदिनु। तारकासुरको हुकुम अनुसार पास आदि काटिदिए। देवताहरूलाई आफ्नो मन परेको इच्छित स्थानमा बस्न पाउने आज्ञा पनि प्राप्त भयो। त्यति हुँदा पनि ती असुरी शक्तिको दासतामा रहनाले चित्तमा निकै चोट परेका हुनाले त्यस आसुरी सम्पदाको दासताबाट आफू समेत सम्पूर्ण संसारलाई नै बचाएर दैवी सम्पदामा लैजाने विचार विमर्श र छलफल गर्नका लागि हिमालयको काखमा रहेको शान्त र उत्तम नेपाल अधिराज्यको मृगस्थली भन्ने ठाउँमा भन्ने स्थानमा आएर बसिरहेका थिए। संयोगले कुनै दिन डुल्दै आउनुभएका महादेवसित देवताहरूले आफ्नो कष्ट र तारकासुरको अभिमान र विश्वविजयको एक एक घटनाहरू विस्तारपूर्वक बिन्ती चढाए। तर महादेवले आफ्नै प्रियतमा सतीदेवीको शोकमा गाडिनु भएको हुनाले देवताहरूको प्रार्थना पटक्कै सुन्नु भएन। अनि देवताहरू अब के गर्ने र कहाँ जाने, कसलाई आफ्नो कष्ट सुनाउने भनेर विचार गरी अब स्वयं ब्रह्माजीका शरणमा गई सारा स्थिति बिन्ती गरौँ भन्ने निश्चय गरेर सरासर ब्रह्मालोकमा पितामह ब्रह्माजीको अनेक स्तुति प्रार्थना गरेर प्रसन्न तुल्याए। अब देवता र ब्रह्माको संवाद कस्तो भयो भन्ने बारेमा यो अन्तिम भाग रहेको छ। यो दशौं अध्यायको अथवा अन्तिम बुँदा रहेको छ। देवता र ब्रह्माको संवाद कसरी भयो भन्ने बारेमा यहाँ अगाडि बताइएको छ। वरद मुद्रा देब्रे बाहुमा धारण गरी समस्त देवगणलाई निर्देशन गर्दै पितामह ब्रह्माजीले आफ्नो दायाँ सृष्टिले सबै देवताहरू र दिक्पालहरूलाई एक एक गरेर क्रमले हेर्नुभयो र प्रश्न गर्नुभयो, हे दिक्पाल देवता हो, आज तपाईँहरू किन मलिन अनुहार दुखी वेशभूषामा यहाँ आउनुभएको हो? तपाईँहरूलाई के दुःख कष्ट पर्न आयो? यस प्रकार पितामह ब्रह्माजीको दयापूर्ण वचन सुनेर सबै देवताहरूले वायुदेवलाई आफ्ना प्रतिनिधि बनाई अगाडि सारेर कुराकानी गर्ने प्रस्ताव राखेकाले वायुदेवले पितामह ब्रह्माजीसित विनयपूर्वक निवेदन गरे, हे ब्रह्मा, हे पितामह, हे महान ब्रह्मा पितामह, संसारमा हजुरले नथाहा पाएको र नजानेको के कुरा छ र यो सम्पूर्ण संसारको सृष्टि रचना गर्दा यसलाई सुचारू रूपले सञ्चालन गर्दै मर्यादामा व्यवस्थित पारेर राख्न सक्ने शक्ति केवल हजुरमै नै छ। देव दानव सबै हजुरका समान सन्तान मानिन्छन् र हुन पनि कुनैलाई काखा र कुनैलाई लाखा पाखा नगरेर समान सम्झी स्नेह माया गरिरहनु भएको पनि हो। तर हिजो आज हजुरले बक्सिएकै वरदानले निर्भय भएको वज्राङ्ग दानवको छोरो तारकासुरले तिनै लोकलाई दलमल पारेर हजुरबाटै तोकिदिएको देवासुरको मर्यादा उल्लङ्घन गरिरहेको छ। स्वर्गपुरीको अधिकारी देवगण हुन्, पातालको अधिकार असुरहरूको हो तथा वेदशास्त्र धर्मकर्मको नियमानुसार अधिकार समस्त मानव जाति र ब्राह्मणहरूको हो। सम्भवतः यो अधिकार हजुरले असुरहरूलाई दिनुभएको छैन भन्ने हामी सबैको धारणा विश्वास छ। तर तारकासुरले हजुरको छैन भन्ने हामी सबैको धारणा र विश्वास छ। तर तारकासुरले हजुरको पवित्र र अकाट्य संविधानको अपमान गरिरहेको छ। संसारको सारा शक्ति र अधिकार केवल दैत्य दानवहरूमा मात्र सीमित पारिराखेको छ। सम्पूर्ण देवता र मनुष्यहरूलाई निर्बल वा आसक्त तुल्याई उनीहरूका समस्त उत्तम उत्तम वस्तुहरू हरण गरेर राष्ट्र, देश र नगरहरूमाथि पनि आक्रमण गरेर समस्त विश्वको शक्ति आफ्नो हातमा राखी स्वर्गीय सम्पत्ति नन्दनकानन अप्सराहरू, विमान र मानव सम्पदा, वेदशास्त्र, यज्ञ यागादि धर्म कर्मका विभागहरू र धनधान्यादि समस्त सम्पत्तिको नियम विरुद्ध शोषण गरी एक्लैले उपभोग गरिरहेको छ। यसरी शोषण गरेर स्वर्गीय दिव्य भूमि र मानवीय उर्वर भूमिहरू सबै मरुभूमि समान तुल्याइराखेको छ। संसारका सबै राम्रा नराम्रा राम्रा राम्रा नगर अथवा प्रदेशहरू असुरहरूका मनोरञ्जन स्थल तुल्याइसकेका छन्। देवताका गुरु बृहस्पति सहित अन्यान्य सुविज्ञ आचार्यहरू तथा पृथ्वीका प्रतिष्ठित विद्वान एवं बुद्धिमान व्यक्तिहरू परहितको बाटो छाडेर केवल तारकासुरका कीर्तिगाथा गाउने नटभाटुवा गाइरहने जस्तै भइसकेका छन्। विद्या, बुद्धि, कला, शिल्प, शास्त्र, ज्ञान विद्याका ठुला ठुला सुयोग्य व्यक्तिहरूमाथि अनेक अत्याचार गरिरहेको छ तथा तिनका गुणहरूको आदर गरिन्न। ती सबैले दुष्ट तारकासुरको मूल ढोकामा पहरा दिएर चाकरीमा रुजु रहनु परेको छ। साना साना सिपाहीद्वारा इन्द्रादि देवताहरूको अपमान गराइन्छ। बेइज्जती र अपमानका साथ अनेक देवताहरू तारकासुरको सभामा अपराधी झैँ लगिन्छन् र अनादरपूर्वक बसालिन्छन्। हे प्रभु, तारकासुर र त्यसका अनुचर दैत्य र दानवहरू असुरहरूका अभिनय अवज्ञाहरूको वर्णन गरेर साध्य छैन। हे पितामह, यसमा हजुरको केही विवेक विचार राख्नु भएन भने केवल हाम्रो मात्र होइन, संसारका सम्पूर्ण दैवी नियम र पुरातन सम्पदा समेत नष्ट हुनेछ अनि आसुरी नियम र सम्पदाको वृद्धि हुँदै जानेछ। त्यसको विपरीत फलको परिणाम स्वरूप हजुरको यो सृष्टि नै समाप्त हुनेछ। किनकि फैली दानव दैत्य असुरका दुर्भावना बेसरी गर्न थाले गर्न अनेक विश्वभरिमा उत्पात नाना थरी। राम्रा शास्त्र विधान न्याय पथमा बाधा परी मौलियो, भोग्छौ कष्ट र अन्धकार गहिरो चौतर्फमा फैलियो। अत अब निज मारी मौन भएर बस्ने समय छैन झैँ मेरो मनमा लागिरहेको छ। यसमा हजुरको जो आज्ञा पनि दुवै हात जोडेर वायु मौन भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां तारक विजय वर्णनं नाम दशमो अध्याय। हरे नमः। श्री स्वस्थानी माताको जय, सम्पूर्ण समस्त भक्तजनहरूको जय, सम्पूर्ण समस्त भक्तजनहरूका पितृहरूको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय, सम्पूर्ण नदी नालाहरूको जय, सम्पूर्ण चर अचर प्राणीहरूको जय, समस्त समस्त तीर्थव्रतहरूको जय, श्री मुक्तिनाथ धामको जय, समस्त समस्त हाम्रा आदरणीय दर्शकहरूको जय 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 होस् प्रभु, जय होस्। अब आजको दशौं अध्याय सकिएको छ। यसमा विस्तृत भएको भएर कथाहरू निकै लामा पनि रहेका छन्। यहाँलाई सुन्नमा अलिकति कठिनाई पनि भएको हुनसक्छ। अब मङ्गलाचरणतर्फ लागौँ। यहाँहरू पनि हातमा फुल लिएर हस्त प्रक्षाल्य गरी हात धोएर हातमा पुष्प लिएर अथवा अञ्जली जोडेर प्रार्थना गर्नुहोला। म मङ्गलाचरण वाचन गर्छु, त्यस पछाडि हामी यहाँहरूका प्रतिक्रियाहरूलाई लिनेछौँ र हजुरहरूलाई एकजनालाई जोडेर भजन, एउटा सानो भजन गाउनेछौँ। त्यस पछाडि हामी बिदा हुनेछौँ। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनुपर्जन्य पृथिवी सस्यशालिनी द्वेषोस्यं शिवरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शङ्कर पर्वतीर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। अब कायेन वाचा, हरेक धार्मिक कृत्यहरूको अन्तिममा कायेन वाचा गर्ने गरिन्छ। त्यसरी नै यहाँ पनि हामी कथा वाचन पछाडि कायेन वाचा गर्छौँ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वास्नो श्रुते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयेत। जय भगवान नारायण। नारायणमा हामीले सबै कार्यहरू समर्पण गर्दछौँ। भगवान नारायण।